1 रुपियाँको 28 रुपियाँ हुन्छ। अब 250को हिसाब गर्नुहोस् कति हुन्छ। त्यही कारण यही रहेछ कि नेपालबाट आउँदाखेरि कपडाहरू लिएर आउने, जुत्ताहरू लिएर आउने।
जस्तो दलालले भनेको हुन्छ ट्याक्क काम डबल हुन्छ, स्यालेरी चाहिँ
त्यसको ठ्याक्क डबल काम हुन्छ।
हजुर नमस्कार गरौँ न।
ल नमस्कार।
नमस्कार।
ओके ल, अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि अब यहाँको बारेमा त्यति जानकारी छैन।
अयोध्या
अयोध्या त हामी योभन्दा पहिला पनि गएको हो। अयोध्याको चाइनिज मार्केट, ओके, अयोध्याको चाइनिज मार्केट जाने यार।
भने जस्तो
अब कस्तो चाइनिज मार्केट, अब त्यहीँ गएर हेरौँ ल होइन। भर्खर यता हाम्रो बसको भाइ उतापट्टि जानुभएको छ, उहाँले चाहिँ हामीलाई गाडीमा लिएर जान्छु, छोडिदिन्छु, अनि चाहिँ तिमीलाई घुमेर भइसकेपछि मलाई फोन गर, म लिएर आउँछु भनेर चाहिँ भन्नुभएको छ। सेवा सुविधा पाइसकेपछि किन नजाने घुम्न?
जाने हजुर जाने।
Okay, let's go.
Sell grocery cash carry, like जस्तो कि मेट्रो जस्तै हो यो पनि एउटा ठुलो सपिङ मल। म गएको छु यहाँभित्र। मेट्रोको स्टेसन रहेछ कि यहाँ, पुरा मेट्रोहरू राख्दो रहेछ यहाँ, अनि चाहिँ यहाँबाट स्टार्ट हुँदो रहेछ। ल हेर्नु, सोसाइटी, रोमानियाको सोसाइटी सेम इन्डिया जस्तै हुँदो रहेछ कि माथिपट्टि मान्छे बस्ने, तलपट्टि चाहिँ पुरा यो दोकानहरू, सानो सानो दोकान।
जुत्ता किन्नु पऱ्यो नि एउटा यार, जुत्ता किन्छ नि।
जुत्ता किन्ने हो? ल केतार सरले जुत्ता किन्ने अरे। कहाँ जाने? लोटसमा? Close ground floor Chinese मार्केटमा।
आएको होइन केटीहरूको।
केटीहरू केतरा सरले सबभन्दा पहिला यही देखेको। ल हेर, मैले देखाइदिएँ यो मन पऱ्यो अरे कोलो। खास हामी चाइनिज मार्केटमा के सामान किन्न, जुत्ता किन्न यहाँ सस्तो पाइन्छ अरे क्या सामानहरू, त्यही भएर हामी यो ठाउँमा चाइनिज मार्केटमा केही सामान किन्न भनेर, सामान भन्दा पनि जुत्ता किन्ने भन्दैन त केतरा सरले, त्यही भएर यहाँ आएको। तर यो चाइनिज मार्केट चाहिँ बन्द रहेछ क्या होइन। माथि हेर्नुहोस् न, पुरा आकाशमा प्लेन उड्दैछ है। अनि मेट्रो स्टेसन त्यहाँ नजिकै छ। अब कति बजी खुल्छ कुन्नि खै थाहा भएन।
ओके
मार्केट बन्द रहेछ। अब हामीलाई बसले छोडेर जानुभयो। अब सिधा जाने भन्नुभएको छ, कहाँ जाने भन्नुभएको छ हामीलाई?
सिधै लोटस मार्केट।
लोटस मार्केट अब जाने भन्दै हुनुहुन्छ। हामी लोटस मार्केट जाँदैछौँ होइन। अब हेरौँ आज हामीले लोटस मार्केटमा केही किन्ने हो, केही?
सुज किन्ने भनेको थियो राम्रो, यता बन्द छ, अर्को दिन आउनु।
ल ल, चाइना मार्केट बन्द रहेछ। अब अर्को दिन किन लोटसमा किन जाने त? किन जाने होइन?
लोटसमा त्यति राम्रो मिल्दैन नि, यता राम्रो मिल्छ
चाइना माल राम्रो हुन्छ,
होइन। त्यस चाइना मालभन्दा पनि राम्रो हुन्छ नि त, दाम पनि राम्रो मिलेको हुन्छ, दाम अनुसार सुज पनि हुन्छ।
दाम पनि सस्तो अनि राम्रो पनि हुन्छ।
उता कति महँगो हुन्छ।
हुन त यहाँ अब चाइना माल पनि ब्रान्डै मिल्छ होला कि यहाँ होइन, ब्रान्डै मिल्छ होला। के हो यो? हामी हिँड्ने बाटो कि साइकल हिँड्ने बाटो हो कि के हो?
साइकल हिँड्ने बाटो हो
साइकल बाटो हो। हामी साइकल हिँड्ने बाटोबाट हिँडिरहेको थियौँ। यस्तै यदि यो बाटो छ भने यो साइकल हिँड्ने बाटो हो, हामी हिँड्ने बाटो यो हो, यो साइकल हिँड्ने बाटो। त्यही भएर नियमको पालना गरौँ। ठाउँ चाहिँ एकदम साफ छ कि होइन, जताततै एकदम सफाइ छ होइन, एकदम क्लिन छ नि।
अनि सुन्दर सफा।
जुन यो मेट्रो चलिरहेछ नि, यो मेट्रो पनि इलेक्ट्रिकल रहेछ क्या। यो माथिबाट यस्तो तार छ बिजुलीको, अनि बिजुलीको सहारामै चल्दो रहेछ। सेम मुम्बई लोकल, तर सुरक्षित छ है, त्यहाँ जस्तो ऊ होइन
यसमा त फेरि 2-3 रुपियाँ तिर्यो भने दिनभरि घुम्न मिल्छ यार।
यसमा
2-3 रुपियाँ 3 रुपियाँ तिर्यो भने दिनभर घुम्न मिल्छ।
होइन। कसैलाई जिरो कमिसनमा मनी एक्सचेन्ज गर्नु छ भने यहाँ नजिकै छ है मनी एक्सचेन्ज।
तर हामीसँग त्यो सुविधा चाहिँ छैन, त्यसको लागि यता यस्तो कार्ड हुनु पऱ्यो, यता ब्याङ्कको कार्ड हुनु पऱ्यो।
हामी जब आएको थियौँ नि, हामीलाई एयरपोर्टमा आएर पैसा चेन्ज गर्दाखेरि लगभग 3000 रुपियाँ घाटा लागेको छ कि। यहाँ आएर हिसाब गर्दा 3000 रुपियाँ घाटा लागिसकेको थियो। जब यो रेड सिग्नल ग्रिन हुँदैन तबसम्म हामी यहीँ उभिने हो। जेब्रा क्रसभन्दा अन्त ठाउँबाट रोड क्रस नगरौँ।
आज खाइन्छ।
नगर भन्ने नियमै छैन, फाइन हान्नुहुन्छ।
नियमै छैन, फाइन पनि हान्छ। तर चाहिँ हामी त मलाई त ए अरे यिनीहरू त गइरहेछ नि त, हामी किन उभिरहेको छौँ फेरि, जाउँ न यार। यस्तै हो भाइ, जब आफूलाई थाहा हुँदैन नि। रोमानियामा साइकल चलाउँदाखेरि कानमा हेडफोन नलगाउने, मोबाइल नचलाउने, त्यहाँ सिग्नलमा दिइरहेको कि बाटोमा।
कहाँ छ?
यो बाटो हुँदै जेब्रा क्रस गयो भने धेरै अगाडि जानुपर्छ होइन।
हामी यो बाटो जेब्रा क्रस गरेर उहाँ जान्छौँ, उहाँबाट नजिक गएपछि छ यो लोटस मार्केट। तर हामी रोमानिया आएको लगभग एक महिना भइसक्यो होइन। हामीसित अझै पनि टिआरसी कार्ड छैन, टिआरसी कार्ड पनि छैन, पासपोर्ट पनि छैन, केही पनि छैन। त्यत्तिकै यस्तो बिन्दास पाराले घुमिरहेछौँ।
फ्लाइट 5 तारिकमा उहाँ बल्ल फ्लाइट हो, एक महिना बल्ल उज्यालो हुन्छ।
के
रोमानिया आएको यार 5को फ्लाइट आज बल्ल डुब्यो।
के के त
कहाँ एक महिना भयो भएन नि।
एक महिना हुन लाग्यो नि त यार, 5 दिन त बाँकी छ नि, एक महिना हुन लाग्यो। बिन्दास यत्तिकै घुमेछौँ। हामीसित टिआरसी कार्ड पनि छैन, पासपोर्ट पनि छैन होइन, भिजाको पेपर पनि छैन।
एक महिना भिजा खाँदैन हामीसँग त।
तपाईँलाई यहाँ भर्खर पुलिसले देखा भन्नुपर्छ
तेरे यार फोनमै देखाइदिनु पर्ला।
छैन हो, यस्तो बिन्दास पाराले घुमिरहेको यार। तर पुलिसले चेक गर्दैन क्या। हामी कतार छँदा त मलाई लगभग गरेको होइन, एक दुईचोटि चेक गरे मलाई, जिप पताका जिप पताका भन्थ्यो। यहाँ चाहिँ त्यस्तो छैन यार।
भाडाहरू चाहिँ लगभग 100 रुपियाँ।
यसको मतलब यो होइन कि अब तिमी रोमानिया आऊ इलिगलमा काम गर, यो होइन भाइ, छोप्छ यहाँ पनि। 527 रुपियाँ लेखेको हो, 14,000, 14,000 रुपियाँको हो त यार, 700 रुपियाँ लेखेको हो, 700।
चाइनिज मार्केट नै हालिदिन्छ नि।
290,
90, 350।
350, 350 ल्याइयो है। फेरि क्यारीफोर रहेछ नि त, क्यारीफोर भन्दा पनि होइन। यहाँ सामानहरू सबै लगभग महँगै रहेछ क्या होइन, प्रत्येक सामान आएर होइन। यहाँको लागि त सस्तो होला होइन, 400, 500, 200, 250 भन्दा केही पनि कम छैन कि होइन। अब 250 रुपियाँ यहाँको हिसाब गऱ्यो अनि चाहिँ नेपाली कन्भर्ट गर्दा त अनि धेरै महँगो के, कम्पेयर टु इन्डिया होइन, नेपालभन्दा अलिकति सामानहरू महँगै हो। किनकि होइन यहाँको लागि, यहाँको निवासीहरू, यहाँ बस्नेहरूको लागि त त्यति महँगो नहोला, तर हाम्रो लागि लास्टै महँगो लाग्यो क्या यहाँ होइन। क्यारीफोर रहेछ, जारा रहेछ होइन, नाइकीको सोरुमहरू रहेछ होइन, सब छ यहाँ, तर चाहिँ अलिकति महँगो। एयरपोर्ट किन्छु भन्दै हुनुहुन्छ। अब म 700, 750, 350 भन्दा त कमै नै के होइन। अब 350को पनि कति कभर मात्रै रहेछ।
कभर मात्रै रहेछ।
त्यो Volvo car electronic made in by Sweden, स्विडेनको company रहेछ है भल्भो। डिमो जस्तो देखिन्छ तर रियल कार हो फेरि यो। घुमेर पनि भ्याइयो।
गिफ्टमा नि फेरि गिफ्टमा।
अब हामी लोटसबाट बाहिर निस्किन लागेको होइन, डिएम हेर्नुहोस् हो, भित्र तातो थियो, बाहिर निस्केपछि त चिसो हुन्छ त हौ। होइन हामी त घुम्न मात्रै आएको, किन्न त अब कहाँ सकिन्छ र यहाँ। अब यहाँको पैसा 250 रुपियाँले हिसाब गर्दाखेरि नेपाली अब कति हुन्छ हिसाब गर्नु न। अब 1 रुपियाँको 28 रुपियाँ हुन्छ, अब 250को हिसाब गर्नुहोस् कति हुन्छ। त्यही कारण यही रहेछ कि नेपालबाट आउँदाखेरि कपडाहरू लिएर आउने, जुत्ताहरू लिएर आउने होइन, भित्र गएर घुमियो हेरियो होइन। प्रायः सामानहरू एक्सपेन्सिभै छ compare to Nepal, compare to India. किनकि अब मैले धेरै जस्तो
Not compare,
किन किन
too much expense. यहाँ त धेरै महँगो छ।
त्यही त मैले भनिरहेको छु, compare to India, compare to Nepal धेरै महँगो छ, धेरै महँगो छ। अनि एउटा सामान्य कपडा, सामान्य जुत्तै किने पनि होइन 200, 250, 300 भन्दा कमको छँदै छैन त। ओहो, यो कहाँ आइयो त हौ? हेर्नुहोस्, ओ त्यो पारी हाम्रो गाउँ हो है। ल साथीहरू, तपाईँलाई कस्तो लाग्दैछ यार अशोक थापाले तपाईँलाई पुरा युरोपको यो सरी रोमानियाको यो आराध्य अयोध्या होइन, अयोध्या सिटी तपाईँलाई घुमाउँदैछ होइन, कस्तो लाग्दैछ? तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट गरिदिनुहोस्। तपाईँको एउटा लाइक र एउटा कमेन्टले गर्दा मलाई अझै पनि भिडियो बनाउन मोटिभेट गर्छ क्या, त्यसैले बुझ्नुभयो। अरू कुरा मैले अरू भिडियोमा माग्छु अहिलेलाई होइन। अब यता पछाडि पार्क छ, ठुलो पार्क, पार्कमा जाने एकछिन बस्ने भन्नुहुन्छ यहाँले। खै अब हामीले नास्ता सास्ता चिया सिया कफी सफी त हामीले होटलमै खाएर आएको, होटलमा भन्नाले जहाँ हामी बस्छौँ त्यहीँ खाएर आएको, किनकि हामी होटलमै बस्छौँ, होटलमै काम गर्छौँ, होटलमै बस्छौँ। मेन मेन ठाउँहरूमा के जहाँ सिटीहरू छ, जहाँ सपिङ सेन्टरहरू छ नि, त्यसको नजिकै चाहिँ यस्तो यो बोतलहरू बिक्री गर्ने ठाउँहरू पनि छ कि होइन। यहाँ वेस्टेज भएका तपाईँले बोतलहरू ल्याउने, अनि चाहिँ यहाँ मेसिन छ होइन, मेसिनमा चाहिँ राखिदिने अनि चाहिँ क्यास लिएर जाने, यो सिस्टम रहेछ कि यहाँ। बोतलहरू पनि बिक्छ हौ फालिएको।
भिक्षा मतलब यो होइन तपाईँले दोकानमा लिएर जाने बेच्ने सेच्ने त्यस्तो केही होइन। यहाँ सिधा आउने, मेसिनमा हाल्ने, पैसा लिएर जाने।
दोकानमा हिँड्ने बाटो त बनाएको रहेछ त।
टावरहरू छ ल हेर्नुहोस् न, पहाडहरू छ हो, माथिहरू टेलिफोनका टावरहरू पनि छ यहाँनिर होइन। अनि पछाडिपट्टि पुरा ऊ छ, मार्केट छ ठुलो, राम्रो ठाउँ छ, राम्रो ठाउँ छ, हावापानी एकदम राम्रो छ यहाँ। अब जाडोको महिनामा त जाडै छ, अब गर्मीको सिजनमा चाहिँ गर्मी सायद हुन्छ होला। मैले त सुनेको 10 बजीसम्म पनि घाम हुन्छ अरे क्या यहाँ गर्मीको सिजनमा, 10 बजेसम्म, राति 10 बजेसम्म घाम हुन्छ भनेपछि अब सोच्नुहोस् कस्तो होला त्यो दिन। एक्लै बोलिरहेको छु, तपाईँहरू पनि बोल्नु न केही कुरा। ठिक छ रोमानिया?
रोमानिया एकदम चिसो छ हजुर, ठिक छ, आउँदा राम्रै छ, राम्रै काम गर्दा हुन्छ आएर, बढी एकदम राम्रो भन्ने
जस्तो दलालले भनेको हुन्छ ट्याक्क काम डबल हुन्छ, स्यालेरी चाहिँ ट्याक्क आधा हुन्छ भनेको भन्दा।
त्यसको ठ्याक्क डबल काम हुन्छ, स्यालेरी चाहिँ आधा हुन्छ है।
अरू केही भनौँ।
रोमानिया आउँदाखेरि त्यही हो, विचार पुऱ्याएर आउनु होला जो पनि आउने साथीहरू।
अरू केही?
अरू त अहिले भर्खर घुमेर आएको, भित्रबाट बाहिर आउने चिसो छ यार, के गर्नु खै, भित्र मात्रै तातो, बाहिरबाट कान सेकेर। यो भिडियो चाहिँ कहिले पक्कै पनि चैत वैशाख जाने होला, त्यति बेला गर्मी समयमा हालौँला कि।
होइन, यस्तो अब के भन्दाखेरि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ होइन, विदेश आउँदै हुनुहुन्छ भने अब सबै एजेन्ट त एकै नासको नहोला नि, कोही हुनसक्छ तपाईँले भने अनुसारको सेलेरी पाउनु होला पनि, तर चाहिँ हाम्रो अलि भएन, त्यसो गर्दाखेरि चाहिँ ऊ हो के। अब हुन के भन्दाखेरि अब कुनै पनि देशले तपाईँलाई भिजा दिएर तपाईँ यो ठाउँमा आउनुहुन्छ भने होइन, देश नराम्रो होइन, देश राम्रो हो होइन, भिजा दियो तपाईँ यहाँ आउनु पाउनुभयो, यो राम्रो।
देश राम्रो हो, तर ठग्ने भनेको हाम्रै नेपाली दाजुभाइ हो क्या, दलाल हो, दलाल।
अब हामी ठगिने भनेको अब हामी नेपालीबाटै ठगिने हो होइन। अब केही छैन, जिन्दगी अब यस्तै हो भाइ, सङ्घर्ष गर्न पर्यो होइन। सङ्घर्षको बाटोमा अब सबै हुन्छ, कहिले ठगिन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ होइन। चाहे दुःखको होस् चाहे सुखको होस्, समय कहिले टिक्दैन, जान्छ एकचोटि। Let's go guys. जसरी हाम्रो यो रोमानियामा जाँदैछ, जति बेला म नेपालमा थिएँ, जति बेला म इन्डियामा थिएँ बसेर होइन, इन्डियामा बस्दाखेरि मैले यहाँ होइन, यहाँको साथीभाइहरूले यो रोमानियाको पार्कहरूमा आएर, सहरहरूमा, सिटीहरूमा गएर भिडियोहरू बनाउँथेँ कि मैले एकदमै हेर्थेँ। आज म आफै आएर खुद यो ठाउँमा भिडियो बनाउँदैछु होइन, एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ होइन। सोचेको थिएन मैले कहिले रोमानिया आउँला, भिडियो बनाउँला भनेर।
पार्क चाहिँ उजाड छ किनकि हरियो छैन नि त।
जिन्दगीमा हुँदो रहेछ, नसोचेको कुरा पनि पुग्दो रहेछ, बस सोच्नु चाहिँ छोड्नुहुन्न है। हेर्नुहोस् हाँसहरू मजाले तैरिरहने यहाँनिर होइन। त्यत्रो सर हानिदिने हो स्विमिङ?
स्विमिङ हानिदिउँला अब 2-3 महिनापछि हान्नुपर्छ, गर्मी हुन्छ सुरु त्यतिखेर हान्नुपर्छ।
अँ, हाँसित सँगसँगै। अँ ए खरसाङका बुट्टाहरू जब पात झर्छन् नि यस्तै हुन्छ हाम्रो रेसुङ्गामा सेम, त्यही याद आयो
चिसोले होइन हजुर, यो समयमै त्यही हो कि अघि
एकदम एकदम मलाई गाउँको याद आयो कि, रेसुङ्गाको याद आयो कि। जति बेला हामी रेसुङ्गा जान्थ्यौँ, जब खरसाङको बुट्टाबाट तिनी पातहरू खस्छ नि, यस्तै हुन्छ क्या, सेम त्यस्तै छ यहाँ पनि यति बेला मौसम, चिसोको मौसम। यहाँ यस्तो हुँदो रहेछ पतझड होइन, के भन्छ अरे पात झर्ने मौसमलाई के भन्छ अरे नेपालमा? पतझड।
के छ अरे
पातहरू जब रुखबाट झर्छ नि त्यो वसन्त ऋतु पतझड भन्छ।
वसन्त ऋतु
वसन्त ऋतु होइन यहाँ, यो समर हो के भन्छ अरे, दुईवटा हुन्छ ऋतुहरू। वसन्त ऋतु भनेको पलाउने समय क्या, यो चाहिँ अब पलाउने बेला भएको छैन, यो झर्ने बेला भएको।
वसन्त ऋतु पतझड के के हुन्छ त? चारवटा हुन्छ यार।
दुईवटा हो ऋतु भनेको, एउटा वसन्त ऋतु, समर र ऊ भन्छ कि दुईवटा हो। त्यो मलाई पनि थाहा भएन है।
समर हो यो के? ए ल जे पनि हो, अब कसैलाई थाहा छ भने कमेन्ट गरेर भन्नुहोस्, हामीलाई त थाहा भएन होइन।
समर भनेको गर्मी सिजन।
अब कुन ठाउँमा छ नि त भने हामीलाई थाहा छैन। यदि कोही पनि रोमानियाको साथीहरू हेर्दै हुनुहुन्छ भने गाइस कमेन्ट गरेर भनिदिनुहोस् यो कुन ठाउँ हो होइन। हामीलाई केही पनि थाहा छैन, हामी नयाँ मान्छे हो, त्यही भएर अब पछि पछि त थाहा होला होइन। मलाई यता माथि त्यो पहाडमा गाउँमा जान मन लाग्थ्यो क्या यार।
पहाडमा गएर के गर्ने, धेरै टाढा हो क्या सर, त्यो देखिन मात्र नजिक पर्छ टाढा।
ल हेर्नुहोस् न।
भोलिदेखि काममा हुन्छु, बिजी हुन्छु, घुम्ने समय मिल्दैन।
मलेसियाको बराबर भइसकेछ हजुर रोमानियाको। कम्पनी पनि त्यही, मान्छे पनि त्यही, सब नेपाली चाहिँ रोमानिया।
भइहाल्छ।
कहाँ जाने हो? छिर्ने हो रोमानिया।
यो सायद हामी कता छौँ भन्दा हामी सायद हङ्गरीको बोर्डरतिर छौँ होइन। प्लेन यति उड्छ नि, यति उड्छ नि, पुरा आकाश त एकदम सफा छ। हामीले प्लेन देखिरहेछौँ। अस्ति एउटा यताबाट गइरहेको थियो, एउटा प्लेन यताबाट गइरहेको थियो, एउटा प्लेन उताबाट आइरहेको थियो, एउटा यताबाट आइरहेको थियो। कस्तो मजाको देखिरहेको थियो क्या आकाश।
आफ्नो आफ्नो रुट अनुसार चल्ने हो कि तिनीहरूको समय हुन्छ, रुट हुन्छ ट्याक्क।
ए हो हो। ल
त्यसमा चाहिँ केही छैन,
तपाईँ यदि जेब्रा क्रसबाट रोड क्रस गर्दै हुनुहुन्छ भने नि तपाईँलाई गाडी रोकेर पहिला तपाईँलाई जान दिन्छन्, अनि त्यसपछि मात्र उनीहरूले गाडी लिएर जान्छन् क्या यहाँको मान्छेहरूले। यस्तो मैले धेरै ठाउँमा देखेँ र आफूले पनि भोगेँ, त्यही कुरा मैले तपाईँलाई भनेँ।
सिकाउँदैछु।
अब रोमानियाको तपाईँले सोसाइटी हेर्नुहुन्छ भने ल हेर्नुहोस्, यस्तो मजाको सोसाइटी।
गार्बेज डस्टबिनहरू यसरी पुरा यहाँनिर यस्तो तरिकाले राख्दो रहेछ होइन। यिनी सबै ओखरका बुट्टाहरू हुन्। अब भोलि पर्सि पाक्छ ओखर, मजाले आउने हो टिप्न खाने हो होइन। अब कसैलाई चाहिन्छ भने भन्नुहोस्, म नेपाल आउँदा ल्याइदिएर आउँला ओखर होइन, किन्नु पर्दैन, फ्रीमा पाइन्छ यहाँ। अहिलेसम्म हामी जहाँ पनि गयो, जुन ठाउँ पनि देख्यो एकदम क्लिन। घरहरू भने पुरानो भत्केकाहरू घरहरू रहेछन्। खासमा कारण के रहेछ भन्दाखेरि मैले विकिपिडिया पेजमा हेरे अनुसार यो अयोध्याको मान्छेहरू धेरै जस्तो बुकारेस्टमा गएर बस्दो रहेछन्, त्यसैले चाहिँ यहाँको गाउँ चाहिँ हल्का फुल्का खाली देख्न सकिन्छ। घरहरू पनि प्रायः खाली छन् होइन, हामी बस्नेतिर प्रायः घरहरू खाली छन्।
यहीँ छ नि अगाडि नै हेर्नु न।
यहाँ पनि हेर्नुहोस् यस्तो घरहरू। तर जति पनि रोमानियामा जति पनि घरहरू छन् नि, किनकि अल्का छैनन् कि 15 माला 20 माला 25 माला होइन फ्लोरका घरहरू चाहिँ यहाँ छैनन् कि, सबै सानो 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 सानो।
उता हामी कहाँ उताबाट गएको थियौँ।
यहाँबाट घरहरू छैनन् किनकि सानो सानो घरहरू हुन्छन्। अनि घरको माथि फेरि ढलाइ गर्दैनन् यिनीहरूले, किनकि घर यस्तो खालको बनाउँछन् होइन।
ढलाइ गऱ्यो भने हिउँ कसरी बस्छ अरे?
हिउँ पर्छ नि त, हिउँ पऱ्यो भने त्यहाँ हिउँ जम्छ कि, त्यही भएर हिउँ पग्लेर बगोस्। कुकुर कति राम्रो यार, हिउँ पग्लेर बगोस् भनेर घर यस्तो बनाउँछन् क्या। यो के भन्छन् यस्तो त्रिकोण एकार, यो पाइप लाइन हो कि पानीको लाइन होला, ग्यास लाइन यसरी बाहिर त नहुनु पर्ने।
यो चाहिँ पाइपलाइन यो पाखे।
नेपाल होइन नि सरकार, यो त फेरि जाने बेला एयरपोर्टमा फाइन भर्नु पर्छ अरे। यहाँबाट होइन कि माथि गाउँमा जाने बाटो यार?
डाँडा जाने?
अँ माथि डाँडा जाने यार, जाने हो र?
अँ यार कहाँ सकिन्छ यार, कति मिनट लाग्छ? 1 घन्टा नै ज्यादा लाग्छ।
अरे यार हामी नेपाली यार, सगरमाथाको टुप्पामा चढ्ने मान्छे यार, त्यहाँ जानलाई कौन सो ठुलो कुरो भयो यार, सम्म बाटो छ,
त्यता जाउँ भन्छ नि यार। यो बाटो पुरा मिल्छ छ।
किन मिल्दैन? मिल्छ त।